कुनै समय यो संसारमा डायनासोरहरूले शासन गर्थे। हामी जहाँ हिँडिरहेका छौँ त्यहीँ उनीहरू पनि हिँडेका थिए। डायनासोरहरूले यस पृथ्वीमा 14 करोड वर्षसम्म शासन गरेका थिए। डायनासोरहरूको 1000 प्रजाति भएको मानिन्छ। तीमध्ये केही शाकाहारी थिए भने केही मांसाहारी थिए। त्यसैले केही डायनासोरहरू धेरै हिंसक र खतरनाक थिए। र अचानक के भयो? आखिर त्यो घटनामा के भएको थियो जसले तिनीहरू सबैलाई मेटाइदियो? यो जान्नको लागि हामीले डायनासोरहरूको अन्तिम दिनलाई नजिकबाट हेर्नुपर्छ। त्यसो भए आजभन्दा 600 करोड 50 लाख वर्ष अघि पृथ्वीको मौसम सामान्य थियो। घामको किरण चारैतिर छरिएको थियो। समुद्रको चिसो हावा अनि लामो प्रहारसँग ठोकिरहेको थियो र चारैतिर डायनासोरहरू चिच्याइरहेको आवाज साह्रै नरमाइलो लाग्दो थियो। 10 अरब वर्ष पहिले जब यी जीवहरू पृथ्वीमा आरामसँग जीवन बिताइरहेका थिए भने 10 करोड वर्ष पहिले टाढा अन्तरिक्षबाट आएको एउटा सानो ग्रहको टुक्रा पृथ्वीबाट करिब 20 अर्ब माइल टाढा मङ्गल र बृहस्पतिको बीचमा रहेको एस्टेरोइड बेल्टमा चलिरहेको एउटा ठूलो क्षुद्र ग्रहसँग ठोकिँदा त्यो ग्रहको चल्ने दिशा नै परिवर्तन भई क्षुद्र ग्रहले बेल्ट नै छाडेको थियो अनि 22,000 माइल प्रति घण्टाको गतिमा सिधा पृथ्वीतिर जान थाल्छ। जब यो क्षुद्र ग्रह र पृथ्वी बीचको दूरी मात्र 3,84,000 किलोमिटर मात्र थियो। सायद पृथ्वीबाट डायनासोरको अन्त्य हुने थिएन यदि क्षुद्र ग्रह र पृथ्वीको उपग्रह चन्द्रमासँग टक्कर खाएको थियो भने। तर भाग्यमा केही अन्य भण्डारण थियो, त्यसैले यो ठुलो क्षुद्र ग्रह चन्द्रमाको धेरै नजिकबाट गयो। 40 किलोमिटर व्यास भएको यो क्षुद्र ग्रह प्रत्येक सेकेन्डमा पृथ्वीको नजिक सरिरहेको थियो। जब यो क्षुद्र ग्रह पृथ्वीको वायुमण्डलको सम्पर्कमा आयो र त्यसको गति अचानक बढेर 70,000 किलोमिटर पुगेको थियो। यो पृथ्वीको वायुमण्डलमा प्रवेश गर्ने बित्तिकै घर्षणका कारण आगोको गोलामा परिणत भयो। यो यति गतिमा पृथ्वीतिर बढिरहेको थियो कि यसले 4 मिनटमा एटलान्टिक महासागर पार गर्यो अनि यसको चमक यति धेरै ठुलो थियो कि पृथ्वीमा ठोकिनु अघि नै हजारौँ जीवहरू आगोले मरे। यो बलेको देखेर डायनासोरहरू पूर्णतया अन्धो बनिसकेका थिए। यी जीवहरूले त्यो उल्का देख्न सकेनन्, तर तिनीहरूले यसको भयानक गर्मी महसुस गर्न सक्थे। केही क्षणमा यो क्षुद्र ग्रह मेक्सिको खाडीको जमिन नजिकै ठोकिन्छ अनि लगभग 35,000 सेल्सियसको ऊर्जाको साथमा ठुलो विस्फोटन हुन्छ। त्यो विस्फोटन 10 हाइड्रोजन बमको विस्फोटन बराबर थियो। यो विस्फोट यति शक्तिशाली थियो कि यो ठोकिने बित्तिकै लाखौँ टन पृथ्वीको धातुहरू अन्तरिक्षमा गयो। दुर्घटनामा 180 किलोमिटर चौडा र 20 किलोमिटर गहिरो खाडल बनेको थियो। विस्फोटनका कारणले यो खाडलमा सबै धातु र ढुङ्गाहरू आकाशमा धुलोको रूपमा बादलमा परिणत भएको थियो। 16 मिनेट 40 सेकेन्डपछि पृथ्वीसँग ठोकिएपछि 11.1 म्याग्निच्युडको भूकम्पका छालहरू पृथ्वीको चारैतिर उठ्न थालेका थिए, जसका कारण समुद्रमा ठुला ठुला छालहरू उठेका थिए अनि सुनामीका छालहरू एकपछि अर्को गर्दै चारैतिर खस्न थाले। भूकम्पीय तरङ्गले सबै सक्रिय ज्वालामुखीहरूलाई प्रज्वलित गर्यो, जसको कारणले जताततै डायनासोरहरूको विनाश सुरु भयो। यसरी पृथ्वीको ठुलो विनाशको प्रक्रिया सुरु भएको थियो। यस भयानक विस्फोटनमा विकिरणहरूको मात्रा यति बढ्यो कि 800 किलोमिटरको दायराभित्र रहेको सबै जीवित प्राणीहरू पूर्ण जलेर खरानीको थुप्रोमा परिणत भए। यस ठुलो विनाशमा उडान डायनासोरहरू भूखतराबाट भागे, तर यो ठुलो प्रलयको सुरुवात मात्र थियो। विस्फोटनमा करोडौँको क्षति भएको थियो। टन धातु, चट्टान र धुलो सबै अन्तरिक्षमा गयो। गुरुत्वाकर्षणका कारण।
ठिक 40 मिनटपछि पृथ्वीमा आगोको गोलाको रूपमा पानी पर्न थाल्यो। त्यसै बेला 6000 किलोमिटर प्रति घण्टाको गतिमा पृथ्वीको अर्को छेउमा ठुलो धुलोको आँधीले मृत्यु ल्याइरहेको थियो। यी धुलोका बादलहरू धेरै किलोमिटर बाक्लो थियो, जसका कारण सूर्यको किरण पृथ्वीमा पुग्न असम्भव थियो। 100 डिग्री सेल्सियस भन्दा माथिको तातो हावाको तापक्रमका कारण पृथ्वीमा रहेका रुख र बोट बिरुवा लगभग सम्पूर्ण जलेर खरानी बन्यो। विस्फोट भएको 10 मिनटपछि पृथ्वीको तापक्रम 200 डिग्री पुगेको थियो, जसका कारण विस्फोटन भएको क्षेत्रबाट कयौँ माइल टाढासम्म डायनासोरहरू पनि गर्मीले बाँच्न सकेनन्। यस महाविस्फोटनका कारण पृथ्वीमा रहेका 90% प्रजातिहरू पूर्ण रूपमा नष्ट भए र पृथ्वीमा बाँचेका 10% जीवहरूमध्ये 30 केजी भन्दा कम वजन भएका प्राणीहरू मात्र बाँच्न सके। यसको कारण यो थियो कि यो महाविनाशमा लाखौँ जीवित प्राणीहरू मारिएका थिए र सम्पूर्ण रुख बोट बिरुवा जलेर खरानी भएका थिए। यहाँ बाँचेका ठुला ठुला जीवहरूले पर्याप्त मात्रामा खानेकुरा पाउन सकेका थिएनन्, तर महाप्रलय अन्य कुनै जीवित प्राणीका लागि लाभदायक साबित हुन पुगेको थियो। पृथ्वीमा डायनासोरहरूको अन्त्यले सानो प्रजातिको लागि सुनौलो अवसर ल्यायो र त्यो प्रजाति के थियो, महाप्रलयबाट कसरी बचे तिनीहरू, हेर्नको लागि हामी अर्को भिडियो लिएर आउनेछौँ। तबसम्म तपाईहरूले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।